तपाईले पनि ब, ओ, ओ वर्णको प्रयोग भएका शब्द लेख्दा गल्ती गर्ने गर्नुभएको छ। आजको भिडियोमा हामी यसै सम्बन्धी ब, ओ, ओ वर्ण प्रयोग गर्ने सजिलो नियमहरूबारे जानकारी दिनेछौँ। हामीले उच्चारणमा ब उच्चारण गरे तापनि ओ जस्तो वर्ण प्रयोग गर्नुपर्ने अवस्था पनि छ। अर्थात् ओ र ओ लेख्दाखेरि कुन ओ लेख्ने भन्ने कुरामा हामी अल्मलिएको पनि पाइन्छ। आजको भिडियो हामी यसै सम्बन्धी छलफल गर्नेछौँ र एकदमै सजिलो नियमहरू सिकाउनेछौँ। तपाई यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी पुरा भिडियो हेर्नुहोला। ब, ओ, ओ को प्रयोगका नियमहरू। सबैभन्दा पहिला ब को प्रयोग कति बेला गर्ने त भन्दाखेरि नेपाली भाषाका, सुन्नुहोस् है, नेपाली भाषाका नाम, विशेषण, अव्यय र धातुका उच्चारण अनुसार ब को प्रयोग हुन्छ। नाम शब्द, विशेषण शब्द, अव्यय शब्द र उच्चारण अनुसार। हेर्नुहोस् त, जस्तै नाम शब्द भन्दाखेरि जस्तै बगाल, बखान, बालुवा, बिजुली, बहिनी, बुहारी, बाटो, बाँदर, बाँस, बाली आदि यी शब्दहरू यी नाम शब्द अगाडिपट्टि सुरुमा ब उच्चारण भएका छन्, अर्थात् हामीले पेट काटेको ब लेख्नु पर्दछ। त्यसपछि विशेषण शब्द भन्ने हो भने हेर्नुहोस् त, बाटुलो, बाइस, बाउसी, बुढी, बोक्सी, बत्तीस, बाउसी, बाङ्गो जस्ता शब्दहरूमा प्रयोग हुने ब पेट काटिएको ब हुन्छ। त्यसपछि अव्यय शब्दहरू जस्तै अब, जब, तब, है, अब, जब, तब धेरैजनाले ब नकाटिएको पनि लेखेको भेटिन्छ, तर हामी काटिएको लेख्नु पर्दछ। बजी, बरु, बिस्तारै, बुरुक्क, बेसरी, बाचुन्जेल जस्ता शब्दहरू हामीले पेट काटिएको बको प्रयोग गर्नुपर्दछ। अब त्यसपछि हामी ओ जस्तो देखिने तर ब को प्रयोग कति बेला गर्छौँ, कति बेला ओ को पनि प्रयोग हुन्छ भने कति बेला बमा पनि प्रयोग हुन्छ। हेर्नुहोस् त, नेपाली भाषाका नाम शब्द, अव्यय शब्द र आगन्तुक शब्द उच्चारण अनुसार ओ को प्रयोग हुन्छ। जस्तै हेर्नुहोस् त, नाम शब्दको भन्ने हो भने कुवा, है, बालुवा, वकिल, कछुवा, नेवार, प्वाल, अदुवा, पालुवा, मेवा, धुवाई, तावा, वस्तु, है, यी भनेका अगाडिका भनेका ओमा प्रयोग हुने हुन्, तर पछाडिका वस्तु लेख्दाखेरि हेर्नुहोस् त पेट नकाटेको ब लेख्नु पर्दछ। वर, वन, विकास, विनाश जस्ता शब्दहरू यिनीहरू पेट नकाटेको ब प्रयोग गर्नुपर्दछ। त्यसपछि हेर्नुहोस् त, अव्यय शब्दहरू वारिपारी, वरिपरि, वल्ल, ठक्क, पक्क, वर, वारी जस्ता शब्दहरू यिनीहरू ओ को प्रयोग हुन्छन्। आगन्तुक शब्दमा भन्ने हो भने जस्तै हेर्नुहोस् त, सवारी, वाट, देवानी, वापस, हावा, ओजन, हलुवा, वापसी जस्ता शब्दहरूमा पनि आगन्तुक शब्दहरूको प्रयोग गरिन्छ। अब त्यसपछि अ को ओ को प्रयोग कति बेला गर्ने भन्ने कुरा छ। ओ को प्रयोग नेपाली भाषामा उच्चारण अनुसार यसरी प्रयोग हुन्छ। सुरुमा ओखती, ओखर, ओडार, ओछ्यान, ओढ्ने आदि शब्दमा ओ को प्रयोग गरिन्छ। केही समापिका र असमापिका क्रियापदमा पनि ओ को प्रयोग गरिन्छ, जस्तै ओढ्ने, ओर्लिन्छ, ओसार्यो, ओह्राल्छ भन्ने शब्दमा ओ को प्रयोग गरिन्छ। अवश्य पनि तपाईहरूले ओ को प्रयोग, यिनीहरू ओ ब को प्रयोग कति बेला गर्ने, कता गर्ने भन्ने कुरा थाहा पाइसक्नुभयो। अर्को भिडियोमा हामी ए र ए कति बेला प्रयोग गर्ने भन्ने कुरा छुट्टै नियमहरू छन्, यसका नियमहरू छन्, त्यसको बारेमा जानकारी दिनेछौँ। आजलाई यति नै गरौँ। अर्को भिडियो ए र ए र ए को प्रयोगका नियम सम्बन्धी भिडियोमा भेटौँला। आजलाई यति नै गरौँ। धन्यवाद।